तपाईँहरूले धेरै मुभीहरू चाहिँ सँगै गर्दै हुनुहुन्छ, कतिपय गरिसक्नुभयो। कतिपयमा चाहिँ खास गरी सौगातजीले गर्ने फिल्महरूमा चाहिँ सृष्टिजीलाई रिकमेन्ड गरेको भन्ने कुरा पनि आइरहेछ। आज हामी मार्फत चाहिँ त्यसलाई क्ल्यारिफाई गरिदिनुहोस्, खास कुरा के हो?
हामी सँगै रिलेसनसिपमा छ भनेर थाहा पाएर पनि सायद मान्छेहरूले सँगै हेर्न चाहनुहुन्छ होला। अनि
अब त्यो रिलेसनसिपले विवाहको मोड चाहिँ कहिले तय गर्छ?
बिस्तारै
छिट्टै भन्न आउँछ बिस्तारै, समय आएपछि बिस्तारै।
बिस्तारै भनेको अलि डिप्लोमेटिक आन्सर।
राइट टाइम।
ठ्याक्कै हामीले
निकनेम के छ तपाईँहरूको? निकनेमहरू के हुन्छ? सम्बोधन हुन्छ नि एउटा रिलेसनमा हुन्छ नि, सम्बोधन गर्ने कि सौगातै भनेर बोलाउनुहुन्छ तपाईँ?
मैले त्यस्तो त भन्नु त्यो हाम्रो अलिक पर्सनल। पोइ पर्यो काले चाहिँ अब एउटा फ्यामिली ड्रामा हो, कमेडी पनि छ होइन। अनि जस एउटा ओभरअल तपाईँहरूले आफ्नो फ्यामिलीसँग बसेर हेर्न सक्नुहुने फिल्म हो। अनि यसमा मलाई सबैभन्दा मन परेको भनेको चाहिँ यो फिल्मको एउटा मेसेज छ, लाइक एउटा हामीले रङ हेरेर डिस्क्रिमिनेट गर्ने जुन छ नि चलन, त्यसलाई चाहिँ अलिकति अब हुन्छ नि त्यस गुड मेसेज छ भनौँ न। हामीले अब मान्छेको छालाको रङ हेरेर यो त्यो डिस्क्रिमिनेट गर्नु हुँदैन, अनि मन ठुलो कुरा हो भन्ने कुरा चाहिँ यसको बेसिक बटम लाइन भएको फिल्म हो।
राइट, भनेपछि फिल्ममा चाहिँ फिल्मले चाहिँ मिसोजिनिस्ट र रेसिजमको कुराहरूलाई पनि निकै कुरा सटायर गर्नु खोजेको यो चाहिँ गलत भयो।
हजुर हजुर त्यो अब एकदमै मेनली त्यही मात्रै पनि भएर आउँदैन होइन त्यो मेसेज। अब किनकि अब यति धेरै क्यारेक्टर्सहरू छ यो फिल्ममा, सो सबैको आफ्नै एउटा भनौँ न एउटा डाइनामिक छ नि त, डाइमेन्सन। सो तर बटम लाइनमा चाहिँ त्यो चाहिँ आउँछ। अनि एउटा कमेडी पनि छ, सबै भएको फिल्ममा। हजुर,
ओके, यो फिल्ममा सृष्टिजीलाई चाहिँ अब खास गरी मेल क्यारेक्टरको वरिपरि ड्रिभन एउटा क्यारेक्टरको रूपमा हेर्न पाइन्छ कि अथवा यसमा नोबल फ्याक्टर के छ जसमा दर्शकले चाहिँ रिलेट फिल गर्न सक्छ?
I think मलाई सरी
उता उता हेर्नु।
ऊ त्यहाँ बस्नु न ल ए ल। सो यो फिल्मको मलाई मन परेको, किन यो क्यारेक्टर मन पर्यो भन्दाखेरि उहाँले अघि भन्नुभएको जस्तै यसको यो त्यो फ्याक्टर नै जसरी उसको प्रेजेन्समा अनि जुन एउटा उसले डाइनामिक क्रिएट गर्छ, जसरी भनौँ न त्यो स्टोरीको आर्क अलिकति चेन्ज हुन्छ, माइन्डसेट चेन्ज हुन्छ क्यारेक्टर्सहरूको भनेर त्यो एउटा पोजिटिभिटी चाहिँ छ त्यो क्यारेक्टरमा।
तपाईँहरू जोडी हुनुहुन्छ होइन फिल्ममा चाहिँ एज एन अपोजिट क्यारेक्टर,
त्यो
त्यो चाहिँ नि अब कुर्नुपर्ने हुन्छ भनौँ न जस्तो लाग्छ मलाई चाहिँ।
किन खुलाउन मिल्दैन?
त्यो पोस्टरहरूमा पनि अब यत्तिकै पनि देखिरहेछ, यहाँ यस्तो छ या यतातिर छ, हात उसको समातिरहेछ भनेपछि यहाँ अलिकति कन्फ्युजन थोरै अलिकति मान्छेहरूलाई त्यो चाहिँ नि रहिरहोस्, फिल्ममा एकैचोटि हेर्दाखेरि मान्छेलाई रमाइलो हुन्छ होला भन्ने सोचेरै सायद यतिको गरेको हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि सम्बन्धको जटिलतालाई चाहिँ पोइट्री गर्ने प्रयास गर्नुभएको छ।
हजुर पक्कै पनि त्यो भनौँ न एउटा अलिकति मान्छेले थाहा नहोस् र एकैचोटि जाँदाखेरि एउटा इन्टरटेन छुट्टै हुन्छ नि, त्यो चाहिँ नि मान्छेहरूले त्यसमा पाउँछन् भन्ने लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले नै भन्दाखेरि पनि कसको को जोडियो भन्दाखेरि तपाईँहरूले आफैले गेस गर्ने जस्तो त्यो रमाइलो हुन्छ होला कि गेस गर्नु र त्यहाँ गएर त्यो पाउनु अथवा नपाउनु त्यो तपाईँहरूलाई छुट्टै रमाइलो हुन्छ होला जस्तो लाग्छ।
नेपाली समाजको जुन पारिवारिक सम्बन्धको यथार्थ छ नि, यो फिल्मको कथावस्तु त्योसँग कति नजिक छ जसले चाहिँ नेपाली समाजको आम दर्शकले चाहिँ महसुस गर्न सक्छ?
अब यो चाहिँ नि मेरो विचारमा यहीँको कथा हो जस्तो लाग्छ होइन। यो यस्तो फिल हुँदैन कि यो कहाँको कथा हो, कहाँको कथा भनिरहेको छु भन्ने जस्तो त्यस्तो फिल हुन्छ जस्तो मलाई लागेको छैन। तपाईँले हेरेपछि फिल गर्न सक्नुहुन्छ कि अँ मेरो पनि यस्तै भएको थियो, मेरो पनि यस्तै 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 थियो भन्ने जस्तो टाइपको मान्छेले फिल गर्न सक्नुहुन्छ। र यो कथा यहीँकै हो, हाम्रै समाजकै कथा हो र अरू ठाउँको पनि हुनसक्छ सायद, अरू अरू देशको पनि हुनसक्ला होइन, तर यहाँको चाहिँ नि पक्कै हो।
कता कता एक्स्ट्रा म्यारिटल अफेयरको इस्यु पनि कता कता हामीले फिल गर्न सक्छौँ। Is that right? फिल्ममा त्यो छ विवाहेतर सम्बन्धको कथावस्तुमा फिल्म गर्नुभयो
त्यो कस्तो बिस्तारै फेरि हामीले स्टोरी नै रिभिल होला।
होइन? त्यो पोस्टरमा कता कता देखियो त्यो
हजुर हजुर, के के भन्नुभयो फेरि?
एक्स्ट्रा म्यारिटल अफेयरको सम्बन्ध हुन्छ नि, त्यो विषयवस्तुमा नि फिल्म कतैमा आधारित छ
हजुर,
त्यस्तो छैन
कथावस्तु?
त्यस्तो पनि होइन, त्यस्तो पनि छैन।
छैन।
तपाईँहरूले धेरै मुभीहरू चाहिँ सँगै गर्दै हुनुहुन्छ, कतिपय गरिसक्नुभयो। कतिपयमा चाहिँ खास गरी सौगातजीले गर्ने फिल्महरूमा चाहिँ सृष्टिजीलाई रिकमेन्ड गरेको भन्ने कुरा पनि आइरहेछ।
आज हामी मार्फत चाहिँ त्यसलाई क्ल्यारिफाई गरिदिनु, खास कुरा के हो?
के अरे, मैले बुझेअनुसार चाहिँ होइन, अब हामी सँगै रिलेसनसिपमा छ भनेर थाहा पाएर पनि सायद मान्छेहरूले सँगै हेर्न चाहनुहुन्छ होला। अनि स्क्रिप्टहरू आउँदाखेरि I think यो तपाईँले भन्नुपर्छ।
यो चाहिँ नि भनौँ न, अब तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, यो भनिराख्नु नै पर्दैन कि दुईजना जोडीहरू छन् भनेपछि तिनीहरूलाई फिल्ममा खेलाउनु यो सामान्य, अति सामान्य कुरा भएर आएको छ होइन। अनि अब यो कुराहरू खासमा यस्तै गरेर आएको हो क्या, जस्तो मसँग कुरा गर्न आउँछन् अनि यो क्यारेक्टरको लागि चाहिँ नि सृष्टिजी कस्तो हुनुहुन्छ होला भन्ने जस्तो टाइपको कुरा गर्नुहुन्छ। मैले अब तपाईँले कुरा गर्नु भन्ने जस्तो कुरा हुन्छ होइन, त्यसपछि उहाँले सिधै उहाँसँग कुरा गर्नुहुन्छ। भनौँ न यो सामान्य यस्तो यस्तो हो। र मलाई पनि, मैले त अब त्यस्तो उहरू हेर्दिनँ होइन युट्युबहरू, साथीहरूले भन्दाखेरि मलाई पनि बडा दुःख लागेको थियो, किनभने मलाई कस्तो फिल भयो भन्दाखेरि पहिला पहिला मैले सुन्थेँ कि यो हिरोले यस्तो भन्यो, आफ्नो गर्लफ्रेन्डलाई खेलाउनको लागि यस्तो भन्यो, बडा दुःख लाग्ने कि यस्तो त हुन भएन जस्तो लाग्थ्यो कि त्यो हिसाबमा, किनभने सबैसँग खेल्नु पऱ्यो एक्टर भइसकेपछि त होइन। अनि त्यस्तो चाहिँ गर्नु, त्यस्तो चाहिँ भन्नु राम्रो हुँदैन, एक ठाउँमा ठिकै होला होइन, सजिलो होला उसलाई पनि, तर अरूसँग पनि सामान्य रूपमा खेल्नुपर्छ भन्ने मेरो सोचाइ थियो। र तपाईँले याद गर्नुभयो पनि होला कि म त्यति पनि खेलिदिइराखेको हुन्थेँ, तपाईँलाई याद छ होला हिरोइनको खासै हिरोइनको होइन, त्यस्तो छैन कि।
भनेपछि रिकमेन्ड गर्नुभएको छ।
अनि त्यही दुःख लाग्थ्यो, त्यही नै मलाई आफूलाई आरोप आउँदाखेरि एक खालको दुःख लाग्यो। र हाम्रो अरू प्रड्युसरहरूले पनि मलाई भन्नुभयो, पत्रिकाहरूमा यस्तो आउँदैछ, हामीले मानहानीको मुद्दा हालिदिने कि क्या हो, किनकि यो त अति नै भयो त, यो त बेइज्जतै भयो त, किनभने न तपाईँले भन्नुभएको छ हुन्छ, न हामीले यस्तो कुराहरू खोलेको छौँ, भनौँ भनेको छौँ, भनेपछि यो त पत्रकारहरूको अति नै उ भयो। मैले चाहिँ त्यही भनेको, यो त केही पनि होइन त खासमा, यो त सामान्य होइन र मान्छेहरूले यतिको आरोप लगाउनु, यतिको ऊ गर्नु, जब कि नभए पनि यस्तो कुराहरू आइ नै राख्छन् होइन। यस्तो कुराहरूलाई खासै अब पत्रकार जम्मा गरेर अनि त्यसपछि आफ्नो कुराहरू खुलाउन आवश्यक छ जस्तो लाग्दैन। उहाँहरूले पनि भनिसक्नु भएको छ, सबैले भनिसक्नु भएको छ यो होइन भने, र मैले त के भन्न आवश्यकै छ जस्तो लाग्दैन मलाई।
हजुरहरू लामो समयदेखि डेटिङमा हुनुहुन्छ, I mean रिलेसनसिपमा हुनुहुन्छ। अब त्यो रिलेसनसिपले विवाहको मोड चाहिँ कहिले तय गर्छ?
अब बिस्तारै
छिट्टै भन्न आउँछ बिस्तारै, समय आएपछि बिस्तारै।
बिस्तारै भनेको अलि डिप्लोमेटिक
अब
राइट
आन्सर।
ठ्याक्कै हामीले होइन भयो, ए
टाइम भएपछि अब राइट कोर्समा गइरहेको छ भनौँ न, ग्रोथ राम्रो भइरहेको छ रिलेसनसिपको। सो नेचुरली त्यो फेज नेचुरली आउँछ रिलेसनसिप। अब एक लेभलको एउटा डेप्थमा गइरहेको छ भने म्यारिज भन्ने कुरा त आइहाल्छ। सो राइट टाइम भएपछि, किनकि म्यारिज भनेको दुइटा फ्यामिली पनि युनाइट हुने हो। सो हाम्रो मात्रै नभएर फ्यामिलीहरूको पनि सबै मिलाउनुपर्छ। सो सबै टाइम अनि सबै राइट भएपछि हुन्छ।
समय
पर्सनल्ली सौगातजी हस्ब्यान्ड बन्न कति डिजर्भ हुनुहुन्छ सृष्टिको पर्सनल
उहाँ त
के छ?
he deserves all the best things in life, I think. And के अरे हस्बेन्ड भन्दा, हस्बेन्ड भनेको अब पार्टनर हो होइन, आफ्नो एउटा साथी जस्तो एउटा कम्पेनियनसिप हो नि त। सो त्यो त अलरेडी हुनुहुन्छ उहाँ, जुन एक किसिमको माया सपोर्ट गरिन्छ, एकअर्कालाई दिन्छ हुन्छ नि, त्यो अलरेडी छ। सो डिजर्भ हुनुहुन्छ कि हुनुहुन्छ भन्ने त क्वेसनै छैन। If anything उहाँले नै सबैभन्दा बेस्ट मान्छेहरू बेस्ट इन लाइफ डिजर्भ गर्नुहुन्छ।
All the best.
Thank you.
Nickname के छ तपाईँहरूको? निकनेमहरू केही हुन्छ, सम्बोधन हुन्छ नि एउटा रिलेसनमा हुँदाखेरि सम्बोधन गर्ने कि सौगातै भनेर बोलाउनुहुन्छ तपाईँ?
मैले त्यस्तो त भन्दैन, त्यो हाम्रो अलिक पर्सनल।
खास गरी दर्शकले किन हेर्नुपर्छ यो कोही पऱ्यो काले? सामान्य नेपाली फिल्मको मसला मात्र हो कि योसँग हेर्नै पर्ने त्यस्ता विशेषताहरू छन्? थोरै अलि इलाबोरेट गर्नुहोस्।
यो चाहिँ नि अघि पनि उसले भनेको कुरा हो, किनभने एउटा म्यासेज छ यसमा, एकदमै जबरजस्ती गुथेर दिन खोजिएको पनि छैन। कुरा क्लियर छ। कोही पऱ्यो काले भनेपछि जुन सामान्यतया मान्छेहरूलाई एउटा प्रब्लम के भइरहेको छ भन्दाखेरि आजकल यसो भन्ने चलन छ नि त, यो त नयाँ कुरा होइन। सायद यो कुराहरू उसको पोइ पऱ्यो, तेरो त पोइ कालो पऱ्यो भन्ने जस्तो टाइपको कुराहरू मान्छेले भनिरहेको हुन्छन् होइन। तर त्यो चाहिँ नि त्यसले केही ऊ राख्दैन, अनि मन सफा भएपछि त्यो सबै कुराहरू ठिक हुने रहेछ होइन। रङको चाहिँ खासै म ऊ केही पनि छैन भन्ने कुरा चाहिँ नि एउटा राम्रोसँग म्यासेज दिन खोजिएको छ। राम्रो मान्छे राम्रो ह्युमन बिङ हुनुपर्छ होइन, रङको मतलब छैन। यो म्यासेज सँगै चाहिँ मसलाहरू यसमा हालिएको छ। यो म्यासेजलाई त्यहाँसम्म पुर्याउनको लागि अनेक मसलाहरू, अनेक रमाइलो कुराहरू गरिएको छ। खासमा यति हो जस्तो लाग्छ, अरू पनि केही कुराहरू होला, तर इम्पोर्टेन्ट चाहिँ मलाई नाममै छ यो होइन, इम्पोर्टेन्ट कुरा चाहिँ त्यति मात्रै हो जस्तो लाग्छ। र अब त्यसमा कमेडी भन्ने गीत, रमाइलो भनौँ न एउटा पारिवारिक माहौल तपाईँले हेर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
सुरुमा तपाईँले अलि सिलेक्टिभ चुजी भएर चाहिँ फिल्म खोल्नुहुन्थ्यो, पछिल्लो टाइममा चाहिँ प्रायः फिल्महरूमा कन्टिन्यू गरिरहनु भएको छ। बिचमा चाहिँ राम राम चपली हाइट 3 पनि छोड्नुभयो, त्यसका आफ्नै कारणहरू होला होइन, यो फिल्महरू कन्टिन्यू गर्नुभएको छ। तपाईँले फिल्म गर्नुको लागि के कुरा तपाईँको प्रि कन्डिसन हुने गर्छ जसले गर्दा तपाईँ फिल्म गर्न इच्छुक हुनुहुन्छ? के कुराले तपाईँलाई मनी अरू आर्ट, के कुराले तपाईँलाई फिल्म गर्नुको लागि कन्भिन्स गर्छ?
समयअनुसार फरक फरक हुने गर्छ जस्तो लाग्छ मलाई होइन। मलाई चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट त क्यारेक्टर नै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ नि होइन। र एउटा प्रब्लम पनि छ, किनभने धेरै समय खाली बस्न सकिँदैन भन्ने केही छैन भनेदेखि ल ठिकै छ, म यसमै पनि आफ्नो प्यास मेट्छु भने जस्तो टाइपको हुन्छ नि, एउटा गर्छु। र त्यतिकै बसिराख्दाखेरि एकदमै गाह्रो हुने रहेछ कि आफूलाई चाहिँ नि। प्लस अनि
चपली हाइट र राम राम छोड्नुको कारण पनि
हजुर, अब चपली हाइट चाहिँ छोड्नु कारण उहाँहरू अब अलिकति हतारमा हुनुहुन्थ्यो होइन। मेरो चाहिँ नि लपन छपनै सकेको छैन अझ पनि तपाईँले सबैलाई थाहा छ होइन, लपन छपन सकेको छैन। उहाँहरूले प्रोग्राम आफ्नो सुरु गरिसक्नु भएको छ। मेरो तिहारसम्म पनि सकिने जस्तो कुरा छैन अझ, भनौँ न त्यो तिहारसम्म पनि लाग्न सक्छ, त्योभन्दा पछि पनि लाग्न सक्छ। भनेपछि उहाँलाई अड्काइराख्नुको खासै कुनै मैले देखिनँ क्या, किनभने यतातिर काम अलिअलि भइसकेछ मेरो, छोड्न मिल्दैन, ठुलो बजेटको प्रोजेक्ट छ होइन। अनि यो भइसकेपछि अब उहाँलाई कसरी मैले समय पुर्याइराख्नु, किनभने दाडीजुङ्गा केही फाल्नै मिल्दैन जबसम्म मेरो चपली हाइट सकिँदैन। अनि त्यो त्यस्तो भएको। अनि राम राममा पनि अब त्यस्तै हो, मेरो चाहिँ यो समय एकदम अप्ठ्यारो स्थितिमा छ कि उहाँले तिहार पछाडि जाउँ भन्ने कुरा थियो होइन, तिहार पछाडि पनि मेरो अब लपन सपन सकिएन हेर्नु होइन। तिहार पछाडि लगत्तै तपाईँको फिल्म गर्छु भनेर मैले भनेको सोचेको थिएँ, तर यतातिर यो ठुलो बजेटको फिल्म अहिले पनि नसकिदिनाले उहाँहरूलाई पनि गाह्रो पर्ला, हामीलाई पनि गाह्रो पर्ला भन्ने जस्तो भयो कि, अनि रोकाइराख्नु गाह्रो भयो। अनि त्यही भएर नै अब हाम्रो सहमतिमै एकदम राम्रोसँग यस्तो छ, यदि चान्सले हाम्रो भइहालेछ भने हामी फेरि गरौँला, अझ पनि हाम्रो कुरा भइरहेछ, सँगै गर्नुपर्छ है भन्ने कुरा भइरहेछ, जस्तो राम रामसँग पनि होइन कुरा भइरहेछ, मिल्यो भने हामी सकभर गरौँला, तर रोकाइराख्न मलाई गाह्रो भयो क्या। अनि त्यस्तो भएको हुनाले अब गरेको यो सब। यो अब लपन सपन सकिएपछि यदि टाइममा सकियो भने मैले गर्छु, तपाईँको राम राम चाहिँ नि पक्कै पनि गर्न सकिन्छ।
फाइनली दर्शकलाई के भन्न चाहनुहुन्छ कोही पऱ्यो कालीको कलाकारको तर्फबाट, टिमको तर्फबाट?
जस एकदमै रमाइलोसँग काम भएको छ। मैले अब हामीहरूले पूजा, आकाश, सुमित, सुरक्षा कति धेरै मेरो लागि भनौँ न नयाँ एक्टर्सहरूसँग एउटा फर्स्ट नयाँ एक्सपिरियन्स थियो मेरो लागि। अनि हाम्रो शिशिर दाई सबैजनाकै एकदमै रमाइलो थियो। पोखरामा सुट गरेको होइन, पोखरा यत्तिकै नै रमाइलो ठाउँ। सो हाम्रो लागि चाहिँ एउटा एकदम रमाइलो हिसाबले सकेको फिल्म हो। अनि शिशिर दाईले पनि भनिरहनु भएको छ कि फिल्म राम्रो भएको छ भनेर। सो होपफुली तपाईँहरूलाई पनि मन परोस्। कार्तिकको 8 गते रिलिज हुँदैछ। अनि हजुरहरूलाई अब ट्रेलरहरू मन परेको छ भने एकचोटि हेरिदिनु भन्न चाहन्छु। त्यही, thank you.
अहिले एकछिन लास्ट है, यो तपाईँहरू त अब एक महिना बाँकी छ अझै पनि, ट्रेलर पनि आएको छैन, तर अहिले नै इन्टरभ्यू गरेर गर्नु खास कारण चाहिँ के हो आज चाहिँ?
ए हामी त्यस।
एक्चुली के अरे हामी मेरो फ्यामिली युकेमा बस्नुहुन्छ अनि म चाहिँ दसैँको लागि बाहिर जाँदैछु कि, अनि हामी सँगै जाँदैछौँ दसैँको लागि, त्यसै कारणले चाहिँ अहिले गरेको हो।